नमस्कार। जनताका विभिन्न समस्या र गुनासाहरूमा हाम्रो उपस्थिति हुने गर्दछ। खुला सीमा क्षेत्रको फाइदा उठाउँदै विगत केही लामो समयदेखि छिमेकी मुलुक भारतबाट नेपाल प्रवेश गरेका जङ्गली हात्तीले नेपालको झापा, मोरङ र सुनसरी क्षेत्रमा समस्या देखाउँदै आएको छ। यसै क्रममा शुक्रबार राति र शनिबार राति झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 थेचुम्बुमा जङ्गली हात्तीले स्थानीयको धानको 4 बोरा लगेको स्थानीयले बताउनु भएको छ। खुला सीमा क्षेत्रको कारणले देशमा 3वटा सरकार भए पनि स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले किन जङ्गली हात्तीको समस्या समाधान गर्न सकेको छैन? यो विषयमा राज्यका तिनै तहको सरकार, वन विभाग र भारतीय दूतावास मार्फत सरकारले कूटनीतिक नोट पठाएर जङ्गली हात्तीलाई उचित खानेकुराको व्यवस्था मिलाएर वार्ताको माध्यमबाट जङ्गली हात्तीको समस्या समाधान गर्न एकदमै जरुरी रहेको छ। दर्शक महानुभावहरू, काँकरबिराबाट बाहुनडाँगी आउने क्रममा बुधबारेकी सम्झना श्रेष्ठकी छोरीको पनि जङ्गली हात्तीले आक्रमण गरेर नेपाल प्रवेश गरिरहँदा बुधबारैमै निधन भएको थियो। मैले यो खबर स्रोत लिएको छु पूर्वाञ्चल टिभीबाट। दर्शक महानुभावहरू, झापा, मोरङ र सुनसरीमा जङ्गली हात्तीले जङ्गल नजिकै रहेका गाउँ बस्तीहरूका जनतालाई जाडो न गर्मीको समयमा तनाव दिँदै आइरहेको छ, हैरानी पुर्याउँदै आइरहेको छ। यसतर्फ राज्यले समयमै जङ्गली हात्तीको समस्या समाधान गर्न नसके यो जङ्गली हात्तीको समस्या विकराल र जटिल बन्दै जानेछ। आउनुहोस्, स्थानीय क्षेत्रमा भइरहेका र जङ्गली हात्तीले पुर्याइरहेको क्षति भएको स्थानतर्फ तपाईँलाई देखाउन लिएर गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ जङ्गली हात्ती प्रवेश गरेको थियो। सबैजनाले हेर्नुहोला। र यता दक्षिण पश्चिमतर्फ तपाईँलाई म देखाउन लिएर गइरहेको छु। यो चाहिँ जीबी राई, शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 थेचुम्बु रहेको छ। यहाँ शुक्रबार राति 10 बजे र शनिबार राति आएको जङ्गली हात्तीले यहाँ प्रवेश गरेर भोकाएको पेट भर्नका लागि जङ्गली हात्तीले उहाँको 4 बोराभन्दा बढी धान चाहिँ जङ्गली हात्तीले नष्ट गरेको, खाएको र लिएर गएको उहाँले बताउनु भएको छ। र यसै क्रममा हिजो सबेरै म रिपोर्टिङको क्रममा गइरहँदा जङ्गली हात्तीको समस्याको बारेमा मलाई जानकारी गराउनु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लसुनबारीबाट प्रवेश गरेर यो लसुनबारी पनि 400 रुपियाँ किलोको लसुनको बिउ यसरी लसुनलाई चाहिँ मारेको अवस्थामा रहेको छ। र जङ्गली हात्तीका पाइलाहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पाइलाहरू हो। र यतातर्फ धान छरेको छ यतातर्फ भने यो चाहिँ ड्रागन फ्रुट खेती रहेको छ। उहाँले ड्रागन फ्रुट खेती पनि लगाउनु भएको थियो र धान भने यतातर्फ राख्नु भएको छ उहाँले अलग्गै। र यो जङ्गली हात्तीको बिगार हो। जङ्गली हात्तीले आहारा खोज्ने क्रममा यताबाट चाहिँ खानेकुरो पहिल्याएर लगातार शुक्रबार राति 10 बजे पछाडि र शनिबार राति पनि जङ्गली हात्ती आएको जीबी राई काकाले बताउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो जङ्गली हात्तीको वितण्डा हो। यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ। र जङ्गली हात्तीको वितण्डालाई बिगारेको यो क्षतिलाई यहाँको स्थानीय सरकार, शिवस्ताक्षी नगरपालिका र वार्ड नम्बर 8 को कार्यालयसम्म आफ्नो समस्याको जानकारी गराउन जान निवेदन दर्ता गराउनु हुन र इलाका प्रहरी कार्यालय झिलिलेकबाट सचेतन गराएर नगरमा आफूले पाउने क्षतिपूर्ति लिन जानुहुन र सम्बन्धित निकायलाई क्षतिपूर्तिको व्यवस्था मिलाउन आजको कार्यक्रममा हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धान रहेको छ। उहाँले राख्नुभएको धानमध्ये 4 बोरा धान चाहिँ 4 मनभन्दा बढी अहिलेको महँगीमा धान फलाउन निकै गाह्रो रहेको छ। यो महँगीको बेलामा चाहिँ वर्षभरि खाने धान 1 2 3 4 5 6 7 8 9, 9 बोरा धान छ यहाँ। 13 बोरा धानमा चाहिँ 4 वटा चाहिँ जङ्गली हात्तीले लगेर गएको उहाँले जानकारी दिनुभएको छ। र यहाँ भकारीको धान रहेको छ, यहाँ भकारीमा पनि धान राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। पटक पटक जङ्गली हात्तीले झुक्क्याई झुक्क्याई झापा, मोरङ र सुनसरीका विभिन्न क्षेत्रमा आतङ्क मचाउँदै आएको छ यो जङ्गली हात्तीले। र यो समस्या समाधान गर्न नेपाल सरकारका स्थानीय निकायदेखि प्रदेश सरकार, त्यसै गरी नेपाल सरकार, वन मन्त्रालय तथा स्थानीय वन विभागहरूले पनि वन्यजन्तुको संरक्षण, उचित खानेकुराको व्यवस्था गर्दै वन्यजन्तु आरक्षण केन्द्रमा राख्न आवश्यक रहेको छ। आउनुहोस्, ढिलो नगरिकन जङ्गली हात्तीले पुर्याएको क्षति बारेमा हामीले जानकारी दिइसकेका छौँ। र यो धान चाहिँ यहाँबाट सुरक्षित ठाउँमा राखिदिनु हुन पनि मैले यसै घरका सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गरेको छु। अबको यो समय म पीडितसँग कुराकानी गर्न गइरहेको छु। सबैजना देख्न सक्नुहुन्छ, यो चाहिँ ड्रागन फ्रुट खेती हो र यहाँ निम्बु पनि फलेको छ। यो लसुन बारी हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ ड्रागन फ्रुट, यता जङ्गली हात्तीले बिगारेको क्षेत्र, उसका पाइलाहरू पनि यहाँ देख्न सक्छौँ। र आउनुहोस्, ढिलो नगरिकन जनताका विभिन्न समस्या र मुद्दाले भरिएको कार्यक्रम जनताका समस्या र गुनासोमा यहाँ देख्न सक्नुहुन्छ धान जङ्गली हात्तीले छर्दै भागेको अवस्थामा।
यता यता यता।
र यहाँ र यतातर्फ पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ पैतालाहरू। र अबको यो समय म यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि यो वाल यो फुटेको अवस्थामा रहेको छ, जीर्ण अवस्थामा रहेको छ, जङ्गली हात्तीले बिगारेको। र यतातर्फ पनि देख्न सक्नुहुन्छ, उतातर्फ रड पनि भाँचिने अवस्थामा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो जङ्गली हात्तीको वितण्डा हो, यसको उपद्रव हो, सबैजनाले हेर्नु होला। र यहाँ पनि देख्न सक्नुहुन्छ, सबैजनाले यहाँ हेर्न सक्नुहुन्छ। यो वाल यो भत्किने अवस्थामा रहेको छ, धर पारेर छाडेको छ। र उता स्थानीयहरू हुनुहुन्छ, अबको यो समयमा उहाँहरूसँग पनि कुराकानी गर्नेछु। यो चाहिँ जङ्गली हात्तीले धान लाने क्रममा झरेको धान पनि यत्तिकै रहेको छ। असारको झरी पानी नबनिकन मानु खाएर मुरी उब्जाएर राखेको अन्नपात यसरी जङ्गली हात्तीले आएर खाइदिँदा उसको पेट त अवश्य भरियो होला, तर स्थानीयहरू भने समस्यामा रहेका छन्। आज कार्यक्रममा म स्थानीयसँग गरेका अन्तरङ्ग कुराकानी पनि हाम्रो कार्यक्रममा देखाउनेछु। आउनुहोस्, यहाँ हेर्नुहोस्, यो जालीको अवस्था यस्तो बनाएर छाडेको छ जङ्गली हात्ती भाग्ने क्रममा धान लिएर पस्ने, धान लिन खाना पस्ने क्रममा र भाग्ने क्रममा यताबाट निस्केको अवस्था रहेको छ। अब भने म स्थानीयसँग कुराकानी गर्नेछु, यो जङ्गली हात्तीको विषयमा के भन्नुहुन्छ स्थानीय पीडितहरू। आउनुहोस्, ढिलो नगरिकन। यहाँ स्थानीय बस्नु भएको छ बुवाजु एकजना आजको कार्यक्रममा।
छैन।
आउनु न, यहाँ बुवाजु बोल्नुहुन्छ थोरै केही कुरा।
आफै भन्नु न।
बोजू नमस्कार,
नमस्ते भाग्यमानी हुनु। के भन्नु,
तपाईँको नाम भनिदिनु न।
यहाँ आउँदैछ मुनि, मुनि आउँदैछ।
भन्दिनँ नाम।
अनि जङ्गली हात्तीले यहाँ धान खायो, के भन्न चाहनुहुन्छ?
अब खाए त, अस्ति पनि लगे, हिजो पनि, आज पनि लगे।
यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ? हिजो अस्ति यहाँ काकीहरूको खायो, भरे भोलि आएर तपाईँहरूको खाला, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, जङ्गली हात्ती वितण्डा मचाउँदैछ, के भन्न चाहनुहुन्छ?
अब के, म त जान्दिनँ।
ल ठिकै छ, यता काकी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु।
यता उहाँको धान।
ए ल नमस्कार, यहाँ जङ्गली हात्तीले एकदमै क्षति पुर्याएछ तपाईँको होइन, के भन्न चाहनुहुन्छ?
नमस्कार नमस्कार। कहाँ भाइ?
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम पदमबहादुर जिमी हो।
हजुर
अब के भन्न चाहनु, हात्ती आउँछ यसरी जान्छ, गभर्मेन्ट सरकार तर्फ पक्षबाट केही हेर्दैनन्।
खाइहाल्छ।
माइक अलिकति अगाडि ल्याउनु।
प्रहरी आउँछन्, प्रहरी आयो र गाडी लिएर उनीहरू आफै भाग्छन्, केही व्यवस्था छैन। यसलाई अलिकति व्यवस्थापन गरिदिएदेखि अति राम्रो हुन्थ्यो होइन।
हजुर।
नगरपालिकामा भनेको अब यो वन संरक्षणको मान्छे ल्याएर वन उयोहरू जो उयो छ आधिकारिक मान्छे ल्याएर केही व्यवस्थापन नगरी चाहिँ यहाँ हुँदा होला जस्तो छैन। अब हिजो आएर अस्तिको दिन आएर भत्कायो, आज आएर फेरि राति आएर डेम्नु पारेर लग्यो।
अस्ति हौ, अस्ति।
होइन,
अस्ति अनि आज
हजुर,
धान लिएर गयो। अब अरू धान त भयो, अब यी बाह्र बेरा सबै लथालिङ्गै होइन।
यो कतिको क्षति भएको छ?
अब क्षति त अब ग्वाली बाङबुङ भत्कायो, अब त्यो बनाउँदा क्षति मुला त पुग्छ नि झन्डै 1 लाख। अब ग्वाली सबै हल्लाइदिए उयो गरिहाल्यो।
वडा कार्यालय र नगरपालिकासँग तपाईँले सजीवन केस गरेर आवश्यक सहयोगका लागि निवेदन दिनुपर्छ।
अघि हेर्नु भयो त
निवेदन अब अहिले भनेको छ, दिएको छ होइन।
हजुर,
अब के कसो अब त्यो निवेदन पनि त दिन चाहिँ दियो, अब उही त होला नि। अब
होइन हुन्छ। अनि धान चाहिँ कति बोरा लग्यो, कति क्षति भयो धान?
धान पुरानो धान हो होइन, पुरानो धान थियो, अब राखेको थियो, रन्जित हो धान।
हजुर, कुन धान हो? यो त एकदमै महँगो छ।
पुरानो रन्जित हो, अहिले त नयाँ धानलाई 1600 रुपियाँ परिसकेको छ मनको होइन। 2 मन गर्दाखेरि धान त के 2 बोरा लगायो भने 100 केजी लगायो, 50-50 केजीको बोरा थियो, 2 बोरा लगायो। अब आज पनि आउँछ होला फेरि होइन।
भरे
त्यसकै संरक्षणको लागि यसो गरौँ कि भनेर हिँडेको, अब के हुन्छ।
यो जङ्गली हात्तीको समस्या समाधान गर्न के गर्नुपर्छ, तपाईँलाई के लाग्छ?
अब जङ्गली हात्तीलाई संरक्षण गर्नको लागि के गर्नु पर्यो? अब जङ्गली हात्ती ल्याएर मान्छे मार्छ, क्षति गर्छ, त्यो चाहिँ लाग्दैन कानुन। तर अब हात्तीलाई क्षति गर्यो भने कानुन लागिहाल्छ, तपाईँलाई थाहा भएको कुरो होइन र? हो कि नि त, लाग्छ कानुन। अनि यो चाहिँ नगरपालिकाले यसलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो। यहाँनिर ब्ल्याङ्क फायरहरू हुनु पर्यो, प्रहरी उयोहरूसँग ब्ल्याङ्क फायरको व्यवस्था गर्नु पर्यो। अथवा भएन भनेदेखि यसको मेन कहाँ हो त? अब चितवनतिरबाट यो वनपालेहरू व्यवस्थापन जो आधिकारिक मान्छे छ उनीहरूलाई यसलाई कसरी नियन्त्रण कसरी छेक्न सकिन्छ होइन, त्यो सम्बन्धी चाहिँ अब नगरपालिकाले रेखदेख गरे हुने हो मेरो चाहिँ विचारमा होइन।
अनि देशमा 3 तहको सरकार छ, वन मन्त्रालय पनि छ, अनि स्थानीय वन विभाग कार्यालयहरू पनि छ, तर जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। त्यति जनताका समस्याहरू चासो नदेखाएको तपाईँहरूले महसुस गर्नुहुन्न यतिसम्म भइरहँदा?
त्यो त चासो सबैको छ नि, त्यो त अघि बिहान पनि यहाँ कुरा गरेँ, त्यो त सबैको चासो छ। अब हेर्दैन सरकारले, अब वन मन्त्रालयले के हेरेर बसिरहेको छ? यहाँबाट त बार बार नगरपालिकाबाट उयो गरेकै होला होइन। नगरपालिका हामी गरिरहेका छौँ, वाडामा भनिरहेका छौँ। अब ल्याएर त्यो ट्याँ टुटु साइरन बज्ने त्यो त्यसले त पुच्छर माखो मार्दैन। अनि यहाँनिर त व्यवस्थित मान्छे वनका वनपालेहरू छन्, उनीहरूसँग उनीहरूका विज्ञ व्यक्तिहरू ल्याएर यसो कसरी यसलाई एकपल्ट आएर उनीहरूले नै यसो सिकाइदिएर बुझाइदिएर यहाँ प्रहरी प्रशासन अथवा के हुन्छ सरकारले खटाउनु पर्यो। नभए जनता त यसरी त अब मर्छन् भोक भोकै, घरहरू सबै डङडङ लडाइन्छ। अब ठुल्ठुला घरहरू त भइगयो, सानोतिना घरहरू भनेको अब एक धक्कामा सुई अब लडाइहाल्छ। अब त्यो अलिअलि धान राखेको छ त्यो पनि खाइदिइहाल्छ। धान खानुभन्दा पनि धान एक बोरा लैजाओस् कोही बात छैन, तर यहाँ त विनाश चाहिँ धेर भयो नि त। अब घरै भत्काइन्छ, ग्वाली बनायो, अब कति खर्च गरेर बनाएको हुन्छ, गडाङगुडुङ लडाइन्छ, मान्छे घर घर भत्काइदिइरहेछ।
अब यो बाँकी रहेको धानलाई चाहिँ कसरी सुरक्षित गर्नुहुन्छ?
अब बाँकी रहेको धानलाई अब कता सुरक्षित गर्नु? अब भएको बनाएको ठाउँ त्यही हो, अब कता चेपचापतिर घुसार्नु पर्छ होला।
अब सुरक्षित गर्नु होला, किनकि फेरि त्यो पनि आएर खाइदियो भने झन् समस्या हुनसक्छ।
खान्छ, अब कन्फर्मै आउँछ आज पनि होइन। हिजो अस्तिको दिन आयो, आज त अब काहीँ काहीँ नहेरिकन सिधै आएर पसेको मान्छेको केही लाग्दैन होइन।
2 दिन आयो।
मान्छे अब गुटुटु त्यत्रो बाटो फ्याँक्दा पनि आउँदैन, आगो बाल्दा पनि केही हुँदैन। अब हात्तीलाई मतलब भगाउने तरिका के छ अब यो त वनकोहरूलाई थाहा होला नि त, आधिकारिक व्यक्तिहरूलाई उनीहरूलाई केही आइडिया होला, अथवा उनीहरूसँग नव्यवस्थापन साह्रै अति गऱ्यो भनेदेखि यसो मान्छे उपस्थित हुनु पऱ्यो, बिहोसीको सुई लाउनु पऱ्यो, भरे उठेर जान्छ हरेक होला।
हजुर,
अब त्यो सम्बन्धी त हामीलाई थाहा छैन होइन। तर त्यति गरिदिएदेखि चाहिँ राम्रो, नभए त यसरी दिन न दिन जनताको हिजो अस्ति अब त्यहाँबाट 5-6 मन धान खाइदियो सिक्किमे बाबैको, अनि यहाँ आएर घर भत्काइदियो सबै सङ्गीता दिदीको, कसले बिहोर्नु थियो? गरिब मरेनन्। अनि सरकारले चाहिँ विशेष गरेर यो हात्ती संरक्षणपट्टि चाहिँ अलिकति ध्यान दिएदेखि राम्रो होला जस्तो मलाई लाग्छ है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जङ्गली हात्तीले चाहिँ झापाका विभिन्न क्षेत्रमा समस्या दिँदै आएको छ। सरकार कुर्सीमा छ, जनता समस्यामा छन्। रातभरि भोकाएको जङ्गली हात्ती पेट भर्न गाउँमा आउँछ, जनताले खानालाई भनेर राखेको धानहरू जङ्गली हात्तीले खाइदिन्छ। खबरदार, देशमा सरकार भइरहँदा, कुर्सीमा रहिरहँदा देशका तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, स्थानीय वन विभागहरू, त्यसै गरी वन मन्त्रालयले जङ्गली हात्तीलाई समयमै उचित खानेकुराको व्यवस्था गरेर वन्यजन्तु आवास केन्द्रमा राख्न एकदमै जरुरी रहेको छ। र जङ्गली हात्ती फेरि पनि गाउँ नआउला भन्न सकिँदैन, यसतर्फ स्थानीय भने सचेत हुन आवश्यक रहेको छ। राम्रो कुरा चाहिँ के छ भने जङ्गली हात्ती मानवीय क्षतिबाट बच्न सकियो र मानवीय क्षति चाहिँ यहाँ भएको छैन भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासो यो एपिसोडको यो भागबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगति। अहिलेसम्म पनि कहाँबाट हेरिरहनु भएको छ र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने नयाँ खबर अनलाइन टिभी नारायण शिवगति र सतासी दर्शन युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र जङ्गली हात्ती आएको सूचना पाउने बित्तिकै सामाजिक सञ्जालको प्रयोग गरेर सेयर गर्नुहोला र स्थानीय प्रशासनलाई पनि 023470100मा फोन गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू जङ्गली हात्तीबाट सुरक्षित रहनुहोला।